भगवान जस्तो मेरो मम्मी पापालाई ढोक अनि सयौँ जुनी पुग्ने मुटुभरिको माया। कहाँबाट सुरु गरौँ आमा? उकुस मुकुस गुम्सिएका अनगिन्ती भोगाइहरू, साउको ऋण तिर्दा तिर्दै दिन महिना वर्ष गएको पत्तै भएन छ आमा। हो आमा, आज तिमीसँग टाढिएको पनि वर्षौँ भएछ। आमा, तिम्रो हातले बनाएर दिएको मकै भट्ट अनि गुन्द्रुकको अचार साह्रै खान मन लागेको छ। आमा, जब जब म तिमीलाई सम्झन्छु नि, यी संसार हेर्ने आँखाबाट साउने बेलसरी आँसुका ढिकाहरू अनायासै उर्लन्छन्। 9 महिना कोखमा राखेर दुःख कष्ट सहँदै धरतीमा जन्म दिएर न्यानो काखमा राख्दै संसार देखायो। अनि अनि ताते ताते गर्दै सङ्घर्षको पहाडहरू फोरेर हिँड्न सिकायो। आमा, तिमीले आफ्नो सन्तानको लागि के के गरिनौ? आफ्नो पेट खाली राखेर आफू नखाई नखाई हिँडेर हाम्रो पेटभरि खाना दियो। आफू रुँदै बलेन्द्र धारा आँसु झार्दै हिँडे पनि हाम्रो सामु आँसु लुकाउँदै हाँस्न सिकायो। आमा, तिम्रो बयान गरेर कुनै सन्तान थाक्न सक्दैनन्। हो आमा, हो आमा। त्यही आँसु पुछ्न म आज परदेशी खाडी मुलुकमा ठुलो सपना बोकेर यहाँ छु। तिम्रा अपुरा सपनाहरूलाई पुरा गर्न म सङ्घर्ष गरिरहेको छु। नचिनिने अन्जान मान्छेहरू, नबुझिने भाषा, आगो जस्तो तातो घाम अनि मरुभूमि नै मरुभूमिले सजिएको ठाउँ। आमा, याद आयो बेसरी आफ्नै गाउँ बेसीको हरियाली, आफ्नै जन्मभूमिको अनि आमाको न्यानो काखको। हरेक रात हरेक पल तिम्रै यादमा रुँदै दिनहरू कटाउँदैछु आमा। तिम्रो अभावमा आँसुका ढिकाहरू रोक्दै रोकिँदैनन् आमा। तिम्रो स्वर्ग जस्तो न्यानो काखमा लुटीपुटी गर्दै खेल्दै निधाएको यादले त झन् यो मन आगोले पोले जस्तै भती पोल्छ आमा। आमा, सरी भए पनि उडी आउँथे एकैछिन तिम्रो काखमा बस्नलाई। घर बेसीले सोचे जस्तो कहाँ छ र यहाँ आमा? भाषा नजान्दाखेरिको यिनीहरूको अपशब्दले भरिएको गाली अनि काम नजान्दाखेरि दानवहरूको जिउभरि निल्डा। कति खाऊ आमा, म कति खाऊ, तिमी आफै भन न म कति खाऊ। तर यी सबै पीडाहरू लुकाएर भए पनि बुढी आमाको एकलाउने फोनमा हाँसेर बोल्नु बाहेक मेरो कुनै उपाय हुँदैन थियो आमा। जसो तसो सङ्घर्षले सङ्घर्षले भरिएको जिन्दगी परदेशी मुलुकमा गुजार्दैछु आमा। आमा, तिम्रो याद आउँदा हतार हतार फोटो हेर्छु अनि सोच्न बाध्य हुन्छु। आमा, तिमीलाई एक जुनी तके सात जुनीसम्म पनि धोका दिँदिन भन्ने पापाले लाला बालाहरूसँग छोडेर अर्कैको सिन्दुर पहिरेर मुटुमा छुरा घोपेको घाउ निको पार्नु छ आमा तिमीलाई। त्यही र त तिम्रो खुसीको निम्ति पनि लड्दैछु आमा।
अनि काखमा छोरा च्यापेर प्युठामा घाँसको बारी बोक्दै ठुला ठुला पहाडका पाखा भित्तामा नङ्ग्रा खियाएर हुर्काएका छोराले सम्पत्ति कमाएपछि नहेरेर के भो त आमा, म छु नि, छोरी भए पनि छोरा जस्तै तिमीलाई आँसु झार्न दिने छैन आमा। मेरो जिन्दगी नै बर्बाद किन नहोस्, म पनि तिम्रै कोखको सन्तान हुँ आमा। मेरी बुढी आमा, म त जसो तसो अर्काले दिएको सुक्खा रोटी अनि एक गिलास पानी भए नि खाएकै छु, अर्काले दिएको भए पनि लाएकै छु। तर मेरी आमा खाली खुट्टामा तातो घाममा कता दौडिँदैछ होला। च्यातिएको गुन्यु चोली लगाएर सलको पछ्यौराले छोप्दै आफन्तको सामु इज्जत ढाक्दै होली। गाउँकाले नाना थरी कुरा काट्दा आफ्नो भाग्यलाई दोस्दै रुँदै हिँड्छिन् होला मेरी आमा। कहिले काहीँ फोनमा छोरीलाई टेन्सन नहोस् भनेर खुस्याउँदै बर्मराउँदै भन्छिन्, जसो तसो ऋण त तिरिस, अब तेरो अलपत्र जिन्दगीलाई नि सम्हाल्ने जो गरेसै छोरी भन्दै सम्झाउँछिन्। आमा खुसी भएको सुन्न पाउँदा आफूलाई खुसीले हिमालको चुचुरोमै पुगे जस्तो अनुभव हुन्छ। तर हाम्रो समाजमा विदेशीकी छोरी बुहारीलाई हेर्ने दृष्टि धेरै फरक छ आमा। त्यस्तो समाजको सामु केही गरेर देखाउन चाहन्थे, छोरी पनि छोरा जस्तै गर्न सक्छन् भनेर देखाउन चाहन्थे। त्यस्तो समाजको सामु चिनाउन चाहन्थे आमा। त्यही र सङ्घर्षले गर्दा त भगवान जस्तो मेरी आमाको सपना थोरै मात्रामा भए पनि पुरा गर्दैछु। आमाको याद र मायाले बेसरी सताउँदा तस्बिर छुँदै खाली हात पुस्ने क्लिनिक्सको सेतो खाली पत्ता पत्तामा निर्दोष कलमको सहारा लिएर दिन रातको भोगाई कोर्ने गर्छु आमा। हाम्रो पीडा कसले बुझ्छ अनि कसले सुन्छ आमा? यो बिरानो मुलुकमा जस्तो सहेर भए पनि ड्युटी गर्नै पर्छ आमा। समाजले नराम्रो मलाई भन्नेलाई पनि मेरी छोरी त्यस्तै छ भन्दैछ है आमा भन्नेको मुख टाल्न सकिन्न आमा। दैवको खेल भनौँ या त मेरो लेखान्त नै यस्तो। आमालाई कहिलेकाहीँ सम्झाउँदै भन्थे, जताततै कोरोनाको चर्चा परिचर्चा छ आमा, आफ्नो ख्याल गरेस् है, म ठिक छु, ड्युटीमा छु, बोल्न मिल्दैन भन्दै अस्पतालको शय्याबाट छटपटाउँदै मन थामेर वचन दिँदै थिएँ, म चाँडै घर फर्किएर आउँछु। आमा तिम्रो धेरै याद आएको छ, छिट्टै भेट्न पाउने भए खुसी छु है आमा भनिदिन्थे। बिचरी बिचरी मेरी आमालाई के थाहा, छोरी जीवन र मृत्युसँग लड्दैछ बिरानो मुलुकमा भनेर। उहाँको एउटै बोली थियो, सपना नराम्रो देख्छु, चाँडै घर आइज है भन्दै थिइन्। खुसीले भन्थे, बस्ने घर थिएन, घर बनाइस्, ऋणले ओल्टो कोल्टो हिँड्ने ठाउँ थिएन, शिर ठाडो बनाएर हिँड्ने बनाइस्। छोरी खाली खुट्टा तातो घाममा दाउरा घाँस गर्थे, पाउमा काँडाले घोच्न नदिने बनाइस्। च्यातिएको चोली थियो, इज्जत ढाक्ने चोली फेर्दिस् भन्दै खुसी थिइन् मेरी आमा। तर निष्ठुरी भगवानले मेरो आमाको खुसी देख्न सहेन, देख्न चाहेन। एउटै सपना थियो मेरी आमालाई खुसी भएको देख्न पाऊ भनेर। मरेर गए पनि कुनै सन्तान प्रति गुनासो नरहोस् भन्न चाहन्थे। जब जब म अस्पतालको शैयाबाट छटपटाउँथेँ नि, तब तब झन् बेसरी आमाको नाम पुकार्दै बाँच्ने आँट बटुल्थेँ। तर मलाई मेरो आँटले भन्दा नि मृत्युले जित्दै थियो। आमाको आँखामा आँसु देख्न नसक्ने भएर कहिले मेरो पीडालाई देखाउन चाहिन। मेरी आमालाई मायाले सजाएको मुटुमा मेरो निष्ठुरी कोरोनाले बास लिइसकेको थियो। म मृत्युलाई कुर्दै थिएँ भने मेरी आमा छोरी आउने दिन गन्दै औला बाँच्दै थिइन् अनि भन्दै थिइन्, खै त छोरी चाँडै आउँछु भन्थेस्, आइरस् त। मेरो आउने प्रतीक्षाले बाटो हेर्दै ललाउँदै गल्दै थिए मेरी बुढी आमाको आँखा। म भन्दै थिएँ, चाँडै आउँछु, मलाई मनपर्ने कोदोको ढेँडो मकै भट्ट बनाएर राख्दै गर्नु है आमा, म आउँछु नि चाँडै। कोरोना भाइरसको महामारीले गर्दा आमा निकै हतालिँदै भन्नुहुँदै थियो, छिट्टै फर्की, मरिन्छ कि बाँचिन्छ, भेट होला कि नहोला। आमाको एउटै शब्दले मलाई पिरल्दै थियो, मन मनै कुरा खेलाउँदै थिए। बिचरी बिचरी मेरी आमालाई के थाहा, छोरी काठको बाकसमा प्याक भएर फर्कँदैछ भनेर। मेरी आमाले यी सबै पीडा भोग्न नपरोस् भनेर भगवान्सँग पुकार गर्दै दिन कटाउँदै थिए। तर म अभागीको पुकार सुनेन निष्ठुरी भगवान्ले। मैले मेरो सास र धड्कनको दमलाई कन्ट्रोल गर्दै हतारिँदै सोध्दै थिएँ आमालाई, आमा, ए आमा, म प्रति कुनै गुनासो त छैन नि हजुरलाई? आमाले छैन भन्न पाउँदा नपाउँदै आमाबाट मेरो बोली छुटिन्छ। मृत्युले बाहिरबाट सेतो डोलीमा सजाएर लान अस्पतालको शैयाको ढोकामा पर्खिरहेको थियो। मैले मेरी आमालाई अन्तिम म्यासेज पठाउँदै थिएँ। सोच्दै थिएँ मेरी आमाको हालत के होला अब। एक दुई दिन फोन नगर्दा अतालिँदै फोन गर्ने मेरी आमा झन् काठको बाकसमा रातो धागोले बाँधिएको चिठीसँग आफ्नो जन्मभूमि फर्काउँदा के हाल होला। मेरो समय एकदमै कम थियो। म मृत्युसँग लड्दा लड्दै हारिसकेको थिएँ। हातहरू काउलाहरू लकलकाउँदै थिए, धड्कन रोकिँदै थियो। म बल गरेर आमालाई अन्तिम म्यासेज लेख्दै थिएँ। मृत्युको मुखबाट प्राणभन्दा प्यारी आमा, मेरा नेपाली बुढा बाबा आमालाई यो कोरोना भाइरसलाई मजाक नठानेस् है, अझ बढी सतर्क अपनाउनु भन्दैछ है, किनकि यसले धेरै नोक्सान पुर्याइसकेको छ। म त जिउँदो फर्कन सकिनँ, तर मैले जस्तै अरूले अकालमा ज्यान गुमाउनु नपरोस्, सकेसम्म घरमै बसेस्, सफा सुग्घरमा ध्यान दिएस् भन्दैछ है। आमा, हजुरले पनि त्यही गरेछ है। उही हजुरकी अभागी छोरी परदेशी